कर्णाली प्रदेश सरकारले आफ्नो दोस्रो स्थापना दिवस मनाएको छ। तत्कालीन प्रदेश प्रमुख दुर्गा केशर खनालले 2074 फागुन 3 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई शपथ ग्रहण गराउनु भएको थियो। सोही दिनका अवसरमा प्रदेश सरकारले शनिबार आफ्नो दोस्रो स्थापना दिवस मनाएको हो। दोस्रो वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले प्रदेश सरकार नयाँ संरचना भएको बताउँदै जग बसाल्न सफल भएको बताउनुभयो। सरकारले विभिन्न योजना बनाउने, बजेट कार्यान्वयन गर्ने, कर्मचारी भर्ना गरेर भए पनि समृद्ध कर्णाली बनाउने र सुशासन कायम गर्ने महत्त्वपूर्ण अभियानको सुरुवात गरेको प्रदेश प्रमुख कलौनीको भनाइ छ।
सीमित स्रोत र साधनका बावजुद जनताका असीमित आकांक्षाहरूलाई परिपूर्ति गर्नु वर्तमान समयको मुख्य चुनौती हो। सो चुनौतीको सामनाका लागि प्रदेश सरकार ठोस योजनाका साथ अनवरत रूपमा लाग्नुपर्ने देखिन्छ। कर्णाली प्रदेश सरकारले आगामी दिनमा अझ बढी जनविश्वास आर्जन गरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न भूमिका खेल्दै जनतालाई सुशासनको प्रत्याभूति दिन सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सरकारको संक्षिप्त वार्षिक प्रगति विवरण प्रस्तुत गर्दै शून्य संरचनाबाट काम थाल्दै अघि बढेको प्रदेश सरकारले नागरिकको अपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार्नुभयो। विभिन्न जटिलताका कारण सरकारका गतिविधिलाई अपेक्षाकृत रूपमा सञ्चालन गर्न नसकिएको स्वीकार्नु भएको हो।
सङ्घीय शासन व्यवस्थाको कार्यान्वयन मुलुकमा एउटा नौलो अभ्यास भएकोले यसका लागि प्रशासनिक संरचनाको पुनर्संरचना, पर्याप्त र सक्षम जनशक्ति पूर्तिमा भएका प्राविधिक ढिलाइले सरकारका कार्यक्रमलाई अपेक्षाकृत गतिमा अगाडि बढाउन सकिएको छैन।
मुख्यमन्त्री शाहीले विगतमा विभिन्न बाधा भए पनि अब भने विकासको गतिलाई तीव्र दिने बताउनुभयो। कानुन बनाउने प्रक्रियामा तीव्रता दिएको, विभिन्न योजनाको टेन्डर आह्वानपछि काम सुरु भएको, प्रदेश गौरवका आयोजनाको डिपिआर बनाइरहेको बताउँदै उहाँले जनताले अपेक्षा गरे अनुसारका काम गर्न सरकार लागि परेको उल्लेख गर्नुभयो।
प्राविधिक जनशक्तिको तत्काल व्यवस्थापन गर्न इन्जिनियरिङ, स्वास्थ्य सेवा, वन तथा वातावरण, कृषि तथा पशु सेवा तर्फका रिक्त दरबन्दीहरूमा सेवा करार मार्फत परिपूर्ति गरी बजेट तथा कार्यक्रम कार्यान्वयनलाई गति दिएको छ। आवश्यक ऐन कानुन, नीति नियम, कार्यविधि, निर्देशिका र मापदण्ड निर्धारण गरी वार्षिक बजेट तथा कार्यक्रमको कार्यान्वयनको प्रक्रिया प्रणालीगत व्यवस्था स्थापित गर्दै लगिएको छ। जमुना हिल्चा दुग्ध मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन प्रतिवेदन तयार भएको छ। यसैगरी राजधानी सहर वीरेन्द्रनगरको चक्रपथ निर्माणको सम्भाव्यता अध्ययन भइरहेको छ। प्रदेशभित्रका ठूला योजनाहरूको सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन तयारीका लागि विदेशी निर्माण कम्पनीहरूलाई नेपाल सरकार मार्फत अनुरोध गरिएको चाहिँ छ।
त्यस्तै कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाहीले प्रदेश सरकारले धेरै ऐन, नियम, कानुन, विनियम र कार्यविधि बनाएर आफ्नो मूल दायित्व पूरा गरेको उल्लेख गर्नुभयो। नयाँ संरचना हुँदा थुप्रै चुनौती भए पनि अब जनताका अपेक्षा पूरा गर्ने बिन्दुमा प्रदेश सरकार आइसकेको उल्लेख गर्नुभयो।
जग हाल्ने काम सम्पन्न गरेको कुरा मलाई लाग्दछ। धेरै संरचनाहरू निर्माण गरेर, धेरै कानुनहरू निर्माण गरेर, धेरै कार्यविधिहरू, नियम विनियमहरू निर्माण गरेर र केही हदसम्म योजनाहरू निर्माण गरेर यसले आफ्नो व्यवस्थाको जग हाल्ने मूल दायित्व यसले निर्वाह गरेको छ, कुशलतापूर्वक निर्वाह गरेको छ।
प्रमुख प्रतिपक्षी दलका नेता जीवनबहादुर शाहीले प्रदेश सरकार सरकार जस्तो नबनेको बताउनुभयो। वडा अध्यक्षलाई जस्तै मुख्यमन्त्रीलाई मन्त्रीले नटेर्ने वा मन्त्रीका सुझाव मुख्यमन्त्रीले स्वीकार नगर्ने गरेको उहाँको भनाइ छ।
र हाम्रो सरकार कता कता वडा कार्यालय जस्तै देखिन्छ। वडामा समस्या के छ भने सबैले हामी निर्वाचित हुनुहुन्छ, त्यसैले वडा अध्यक्षलाई कुनै पनि वडा सदस्यले टेर्दैनन्। तिमी पनि निर्वाचित भएर आएका, म पनि निर्वाचित भएर आएको, तिम्रो भनाइ किन मान्नुपर्ने छ? कता कता सरकार पनि मुख्यमन्त्रीको निर्देशनमा मन्त्रीहरू नहिँडेको जस्तो, मन्त्रीका सुझाव पनि मुख्यमन्त्रीले नलिएको जस्तो र आफ्नै आफ्नै कुरामा ढड्डा बजाइरहेको र मुखले मात्र भनिरहेको जस्तो अहिले आयो नि धेरै कुराहरू हामीले मुखले भन्ने गऱ्यौँ।
नेता जीवनबहादुर शाहीले सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै अहिलेसम्म प्रदेश सरकारले सन्तुष्ट हुन सक्ने गरी केही काम नगरेको टिप्पणी गर्नुभयो।